कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
कार्यक्रम अहिले चाहिँ हामीले मात्र हाम्रो संस्थाभित्रका चेलीबेटीहरूले मात्र दरखानी कार्यक्रम राखेको, अन्यत्र बाहिर कुनै पनि संस्था कुनै पनि चाहिँ समाजलाई चाहिँ हामीले चाहिँ निमन्त्रण गरेका छैनौँ। किनभने हामी आफ्नै घरभित्रका चाहिँ चेलीबेटीहरू, हामी दाजुभाइ दिदीबहिनीहरू रमाउने तौरबाट चाहिँ हामीले राखेका हौँ। यसमा हामी सबैको सर्वसहमतिको आधारमा हामीले यो गरेका हौँ र हाम्रो आदरणीय अध्यक्षज्यू लगायत हामी संस्थामा सम्पूर्ण हामी जति पनि छौँ, म्यानेजमेन्ट टिम लगायत सम्पूर्ण छौँ, सम्पूर्णको सर्वसम्मतिको आधारमा गरेका हौँ। र विशेष गरी अब यो कार्यक्रम गर्दै गर्दा अलिकति ढिलो पनि भयो। अब हामीले 15-20 मिनटपछि हामीले कार्यक्रमलाई औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। औपचारिक कार्यक्रम गर्दछु। पूर्णिमा घिसिङ हुनुहुन्छ, हाम्रो महिला सङ्घकी अध्यक्ष हुनुहुन्छ, हो सल्लाहकार हुनुहुन्छ। र शिव केसीजी, माया तामाङजी र सुवर्ण सापकोटीजी र कल्पना भण्डारीजी प्लिज जहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। सम्पूर्ण साथीहरूले ताली बजाएर चाहिँ स्वागत गरिदिनु होला। हामीले जहिले पनि तालीको कन्जुसाइ गर्न हुँदैन। ताली र हुटिङ भनेको कलाकारको शान हो, कलाकारको मान हो है। जहाँ हुन्छ ताली र हुटिङ हुन्छ त्यहाँ कलाकार हुन्छ। अनि थोरै बोल्ने मान्छे पनि धेरै बोलेर धेरै रमाइलो दिन सक्छ। त्यही भएर तालीको लागि कसैले पनि चाहिँ कन्जुसाइ नगरिदिनु होला। केही भन्न चाहन्छु। मेची महाकाली समाज युएई भनेको एउटा हाम्रो एउटा बुढापनको सहारा पनि हो र हामीले यो समाजमा रहेर धेरै हामी अहिले लगभग 135 जनाको हाराहारीमा हामी सदस्यहरू छौँ। अब केही दिनपछि हामी 150 पुग्छौँ। हामीले एक सेन्चुरी त प्राप्त गरिसकेका छौँ भने एउटा व्यक्ति विकास र एउटा बुढापनको सहारा के बजेट हामीले थोरै रकम बजेट गर्दै गर्दा गर्दै गर्दा भोलिको दिनमा त्यो धेरै भएर होइन हाम्रो त्यो बुढापनको सहारा बन्न जान्छ। साथीहरू, मैले पटक पटक भन्दै पनि आएको छु, छोरा ज्वाइँका छोरी।
मलाई नै धेरै मैले खाने।
म अब धेरै ढिलो नगरिकन हामीले अब हाम्रो औपचारिक कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। प्लिज सुवर्णजी जहाँ के हुनुहुन्छ स्टेजमा आइदिनु होला। सुवर्णजी, हाम्रो यो संस्थाका नवयुवती हुनुहुन्छ, अत्यन्तै समाजसेवी। आलिया भन्दा बित्तिकै आलिया भाट चाहिँ होइन है फेरि, होइन फेरि इन्डियातिर जानुलाई होइन, उहाँ नेपाली हो। आलिया भन्न बित्तिकै अत्यन्तै समाजसेवी, मेरो एकदमै प्रिय साथी मित्र हुनुहुन्छ उहाँ। अत्यन्तै मन मुटुकमा भिज्नुहुन्छ, गरिब दुखीको लागि ज्यान दिनुहुन्छ होइन। उहाँलाई चाहिँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। होइन, र त्यसै गरी अब ढिला नगरिकन म धेरै बोल्न चाहिनँ साथीहरू। हामी किनभने हामी बाहिरी कोही पनि छैनौँ, सबै हामी संस्थाका मात्र कार्य गर्ने माहौल बनाइदिनु भएको छ। हामी अपरिचित साथीहरूसँग चाहिँ समन्वय गर्ने माहौल बनाइदिनु भएको छ। प्लिज म यो संस्थाका अध्यक्ष केशर भानाजीलाई आसन ग्रहण गरिदिनु हुन स्टेजमा निमन्त्रणा गर्दछु। तालीले स्वागत गर्नुहोला। धन्यवाद।
छिटो गर, समय छैन। मेरो प्रिय साथी भनौँ, एक्सिस ग्राफिकका म्यानेजिङ डाइरेक्टर सुरेन्द्र लामाजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष सल्लाहकारहरूलाई बोलाउन चाहन्छु। भरत दाहालजी हाम्रो अत्यन्तै समाजसेवी हुनुहुन्छ। भरत दाहालजी जहाँ केही हुनुहुन्छ प्लिज आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर जहाँ केही हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर समाजसेवी मित्र हुनुहुन्छ हाम्रो काजी साइन मोक्तान। अनि त्यसै गरी हाम्रो सल्लाहकारमा हुनुहुन्छ मोहन तेन्दुलकर, बाहिर गेटमा हुनुहुन्छ र बिचरा उहाँ बहुत संस्थाको लागि चाहिँ गर्नुभएको छ। मोहनजी एकचोटि स्टेजमा आएर चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाका अत्यन्तै समाजसेवी हुनुहुन्छ हाम्रो कलाकार नारायण गन्धर्वज्यू, हर दुःख सुखमा साथ दिनुहुन्छ। उहाँलाई पनि स्टेजमा आएर चाहिँ आसन ग्रहण गरिदिनु हुन। अनि त्यसै गरी हाम्रो गायिका हुनुहुन्छ, हाम्रो संस्थामा नयाँ प्रवेश गर्नुभएको छ हाम्रो गायिका लीला भित्ताकोटी, प्लिज स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो काभ्रे समाजका अध्यक्ष हुनुहुन्छ, अत्यन्तै समाजसेवी मन हुनुहुन्छ हाम्रो।
हेलो, त्यो कहाँ हो भनेको? कस्तो लाजेको मर्ने मान्छे रहेछ यार। यहाँ कतिचोटि बोलाएको, कहाँ हो? आउँछ तिमी?
र त्यसै गरी राज शर्माज्यू पनि है, प्लिज मैले नाम भन्नु बिर्सेँ। राज शर्माज्यू अत्यन्तै समाजसेवी, हामीलाई धेरै माया गर्ने, जहाँ बोलाए पनि आइदिने र हाम्रो एउटा मिडियाबाट हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, मेरो प्रिय मित्र लालबहादुर ढेङ्गानजीलाई हार्दिक अनुरोध गर्दछु। होइन, लड्नु राम्रो। अनि धन्यवाद चाहन्छु। हाम्रो पाहुना हुनुहुन्छ हाम्रो मायाजीको बाबा मम्मी नेपालबाट आउनुभएको छ। उहाँ दुवैजनालाई मायाको बाबा धन दोर्थ लामा र मम्मीको नाम छ मिन कुमारी लामा, प्लिज स्टेजमा आएर यो हाम्रो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो कार्यक्रममा तपाईँहरू आउँदै गर्दा हामी अति खुसी छौँ र आगामी दिनमा पनि तपाईँहरू जस्ता समाजसेवीहरूलाई हामी हाम्रो कार्यक्रममा चाहिँ ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद।
धेरै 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 धन्यवाद हाम्रो माया बहिनीलाई। र यसै गरी सबैजना यता बस्दिनु होला है त। यसै गरी मेची महाकाली समाज युएका वरिष्ठ उपाध्यक्ष तथा कार्यक्रम सञ्चालक लक्ष्मण जीसीजीलाई पनि अतिथि आसन गरिदिन विनम्र अनुरोध गर्दछु। र अब हामी कतै पनि ढिला नगरिकन हामीले दीप प्रज्वलन गर्ने।
अनि त्यसपछि त्यसै गरी हाम्रो संस्थाका अत्यन्तै बलियो नारी यहाँ उपस्थित भइसक्नु भएको छ, हाम्रो अस्मिता खरेलज्यू, जहाँ केही हुनुहुन्छ। अनि अब यसलाई चाहिँ हामी दीप बालेर कार्यक्रमलाई अघि बढाउने अनुमति माग्दै हाम्रो संस्थाका सम्माननीय अध्यक्षज्यू।
विशेष गरी हाम्रो संस्थाको सल्लाहकार माया तामाङजीका बाबा मोमो।
हामीलाई चाहिँ बाहिर बसेर वास्तै नगर्ने।
हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। प्लिज सबै उठिदिनु होला है त। 1, 2, 3, गो।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।